आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, यही भदौ 14 गते नेपालका विभिन्न एटिएमहरू चिनिया ह्याकरको निशानामा परे। धन्न नेपालका बैंकका कर्मचारीहरूले समयमै प्रहरीलाई खबर गरे र प्रहरीले पनि समयमै एक्सन लिँदा सम्भावित ठूलो दुर्घटनाबाट नेपालको बैंकिङ क्षेत्र बच्यो। आजको अङ्कमा सो ह्याकिङ प्रकरणका बारेमा तयार गरिएको विशेष सामग्री प्रस्तुत गर्दैछौँ। चिनिया ह्याकरहरूले कसरी नेपालका एटिएमहरू ह्याक गरे त? के नेपालका एटिएमहरू अब ह्याक हुँदैनन् वा सुरक्षित छन् वा यसको अवस्था कस्तो छ? नेपाल राष्ट्र ब्याङ्क के हेरेर बसिरहेको छ वा के गरेर बसिरहेको छ यसका प्रति? सँगसँगै हामी यस अनुसन्धानमा कार्यरत रहनुभएका प्रहरीका पनि कुरा सुन्नेछौँ, ब्याङ्कर्स एसोसिएसनका कुरा सुन्नेछौँ, नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधिका कुरा पनि सुन्नेछौँ र प्राविधिक रूपमा यो ह्याकिङ कसरी भयो भन्ने पनि विशेष सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा यो ह्याकिङबारे तयार गरिएको यो सामग्री हेरौँ। मिति 2076 भदौ 14 गते शनिबार, समय अपराह्न 4 बजे। डीएसपी होवेन्द्र बोगटीको मोबाइलमा एक बैंकरले लगाएको फोनको घन्टी बज्छ। उनले फोन उठाए। शनिबारको दिन भएकाले केही आपत नै परेर फोन गरेको होला भन्ने अनुमान थियो बोगटीको। नभन्दै खबर सामान्य थिएन। दिनेश थकालीले ब्याङ्कको एटिएम सिस्टममा केही असाधारण गडबडी देखिएको, एउटा मान्छेले पटक पटक असाधारण रूपमा एटिएम कार्ड प्रयोग गरेको सङ्केत सिस्टमले दिइरहेको खबर प्रहरीलाई गराए। नबिल ब्याङ्क लिमिटेडका IT अफिसरले समेत एटिएम सर्भिस प्रोभाइडर नेप्सबाट नबिल ब्याङ्कको दरबारमार्ग बुथमा समेत केही अनाधिकृत गतिविधि भइरहेको सङ्केत मिलिरहेको खबर उनलाई सुनाएका थिए र सो जानकारी पनि प्रहरीलाई उनले गराए।
प्रारम्भिक रूपमा चाहिँ हामीलाई सूचना आयो, कुनै एउटा एटिएम बुथमा चाहिँ यो जुन फ्रिक्वेन्सीले त्यहाँबाट मनी विथड्र हुनुपर्ने त्योभन्दा एकदम फास्ट फ्रिक्वेन्सीमा चाहिँ विथड्र भइरहेको छ, यसमा चाहिँ केही आपराधिक गतिविधि भएको हुनसक्छ भन्ने त्यो सूचनाको आधारमा प्रहरी परिसर काठमाडौँ मातहतका चाहिँ दरबार मार्ग, सोह्रखुट्टे र कमल पोखरी वृत्तबाट चाहिँ टोलीहरू चाहिँ आफ्नो एरियामा खटियो।
दिनेश थकालीको फोनपछि प्रहरी तुरुन्त एक्सनमा उत्रियो। दिनेश थकालीको सूचनापछि डीएसपी बोगटीको टोली दरबार मार्गस्थित नबिल ब्याङ्कको एटिएम बुथमा पुग्छ। त्यहाँ चिनिया नागरिक झु लियाङ आङ पैसा निकाल्दै थिए। प्रहरीले उनलाई रङ्गे हात नियन्त्रणमा लियो र खानतलासी गर्यो। उनको साथबाट 45,000 रुपैयाँ बरामद भयो। झोलाबाट 20 थान नक्कली एटिएम र होटल माया मनोहर बुटिकको साँचो फेला पर्यो। त्यसपछि प्रहरी होटलमा खानतलासी गर्न पुग्यो। प्रहरी होटल पुग्दा झुको समूहका 4 जना दुईवटा सुटकेस र झोला बोकेर बाहिर निस्कन खोज्दै थिए। उनीहरू होटलको हर हिसाब गरेर बाहिरिने तर्खरमा थिए। प्रहरीले नियन्त्रणमा लिएर उनीहरूसँग सोधपुछ गरिरहँदा अन्य 3 जना भाग्न सफल भए।
एकजना व्यक्ति चाहिँ अब एटिएमबाट पैसा निकाल्दै गरेको अवस्थामा चाहिँ फेला परिसकेपछि अनि निजको अनि त्यो मान्छेको सूचनाको आधारमा उहाँहरू चाहिँ होटलमा बसेको रहेछ, ठिक्क जय नेपाल हलको अपोजिट साइडमा। यो हामी जय नेपाल यता दरबारमार्गबाट जय नेपाल चोक पुगेपछि कृष्ण पाउरोटीतिर मोडिँदा लेफ्ट साइडमा त्यहाँ अलिकति गल्लीबाट भित्र होटल, राम्रो होटल रहेछ, बसिरहेको अवस्थामा चाहिँ फेला पर्यो र उहाँहरूसँग भएको सुटकेस र झोला र केही आफ्ना साना साना ब्यागहरूमा चाहिँ त्यो पैसा गनेर त्यसरी मिलाएर होइन कि केही चाहिँ के अरे सुटकेसमा छरिएको अवस्थामा बिटो बिटो बनाएर भने केही झोलामा कोचेको अवस्थामा यसरी गन्न पनि नभ्याएको अवस्थामा चाहिँ र त्यसलाई मिलाउने पनि अब नभएको अवस्थामा चाहिँ हामीले बरामद गरेको। त्यो बेला चाहिँ उहाँहरू चाहिँ होटलबाट चेकआउट हुने प्रयास गरिराखेको थियो, के अरे खाजा खान लागिराखेको, त्यो खाजा खानाले अलिकति ढिला भयो, नत्र बाहिर निस्किसकेको हुन्थ्यो होला, अन्य होटल चेन्ज गर्ने। त्यो अवस्थामा चाहिँ हामीले निजहरूलाई चाहिँ पक्राउ गरेका छौँ। र
प्रहरीले घटना सार्वजनिक गर्न पत्रकार सम्मेलन गर्यो।
यही बेला नेपाल राष्ट्र बैंकको आकस्मिक बैठक बस्यो भने थप दुर्घटना हुन नदिन नेपाल राष्ट्र बैंकले उच्च सतर्कता अपनायो। अधिकांश बैंकका एटिएम डाउन भए। प्रहरीको अनुसन्धानका क्रममा एटिएम ह्याक प्रकरणमा अर्को सफलता पनि मिल्यो। नेपालमा आफ्ना साथीहरू समातिएपछि रातारात भाग्न खोज्ने चिनिया ह्याकर समूहका सु लु सिंह नाम गरेका एक चिनिया नागरिकलाई प्रहरीले विमानस्थलबाट पक्राउ गर्यो। घटनामा नेपालीहरूको समेत संलग्नता रहेको आशंका प्रहरीको थियो। यही आशंकाका आधारमा प्रहरीले थप अनुसन्धान गरिरहेको थियो।
1,26,29,045 रुपियाँ। अनि युएस डलर्स छ 9,108, युरो छ 250 युरो, चाइनिज रकम छ 1090, हङकङ डलर छ 80, यसै गरी कम्बोडियाको पनि छ 5,000, 5,000। अब पक्राउ परेका 5जना मध्ये अब चाइनिज नामहरू छ। अब चेन बिन बिन, चेन बिन बिन, बिन बिन, बिन बिन, यो सजिलै छ, चेन बिन बिन, अन्दाजी वर्ष 35 वर्ष। यसै गरी झियो लियाङआङ, अन्दाजी वर्ष 32। अनि क्यु योन्जिङ, क्यु वेन्जिङ वर्ष 30, लिउ जेली 40 वर्ष, अनि लेन जिङमेङ, लिन जेङमेन वर्ष 29। यी 5जना चाइनिज नागरिक, सबै चाइनिज नागरिक चाहिँ पक्राउ पर्नु भएको छ। चेन बिनबिन, जु लियाङ, कुई युन्जिङ, लियो जियाली, लिन जिङमेङ। नाम हामीलाई अलि अप्ठ्यारो, अब चाइनिज नामहरू अलि अप्ठ्यारो छ, प्रोनाउन्सिएसन पनि नमिलेको होला, नाम अप्ठ्यारो, अब भाषा अप्ठ्यारो।
नभन्दै घटनामा संलग्न रहेको आरोपमा प्रहरीले सोमबार डेस्को मनी एक्सचेन्जका सञ्चालक रवि कुमार लामिछाने भन्ने वेदनाथ लामिछाने, नेपालै मनी एक्सचेन्जका सञ्चालक रोशन प्रधान र म्यानेजर रेवती दवाडीलाई पक्राउ गर्यो। यो घटनाको अनुसन्धानमा विज्ञ टोलीले काम गरिरहेको छ भने नेपाल राष्ट्र बैंक अझै पनि हाई अलर्टमा छ। प्रहरीका अनुसार उक्त ह्याक प्रकरणमा Prabhu NIC Asia, Janata bank, global IME bank र सनराइज ब्याङ्कको कार्ड घोटिएको छ भने Nabil bank limited, Nepal investment bank limited र नेपाल एसबीआई ब्याङ्कको एटिएम बुथ प्रयोग भएको छ। प्रभु एनआइसी एसियाको कार्ड नबिल र एसबीआई ब्याङ्कमा घोटिएका छन्।
अब हाम्रो मुलुकी फौजदारी संहिता अन्तर्गत ब्याङ्किङ कसुर अन्तर्गतको कारबाहीमा चाहिँ अहिले प्रारम्भिक ब्याङ्कहरूबाट जाहेरीहरू आउने क्रम जारी छ र केही ब्याङ्कहरूको जाहेरी आएको हुनाले त्यो जाहेरीको आधारमा चाहिँ हामीले अहिले सम्मानित उच्च अदालतबाट चाहिँ म्याद लिएर चाहिँ थप अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। यसमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरका एक्सपर्ट्सहरू, नेपाल राष्ट्र ब्याङ्कका एक्सपर्ट्सहरू लगायत हाम्रा एक्सपर्टहरू पनि सबै मिलेर जोइन्टली चाहिँ यो भित्रको अन्तरङ्ग, यसमा अरू कसको संलग्नता हुनसक्छ, नेपालका कोही मान्छेहरूको संलग्नता छ कि छैन, छ भने कसको छ लगायतका सम्पूर्ण प्रक्रियाहरू एकातर्फ हामी अनुसन्धान गर्छौँ भने अर्कोतर्फ यसरी अर्गनाइज रूपमा आएका मान्छेहरूले यति सजिलै नै ब्याङ्कको अब सिस्टमलाई ह्याक गरेर चाहिँ पैसा निकाल्न सक्ने यो के कारणले भयो, यसमा हाम्रो कुनै ल्याप्सेस छ कि ब्याङ्किङ सेक्टरको, अथवा चाहिँ यसलाई चाहिँ करेक्सन गर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ त्यो पनि हामी एक्सपर्टको राय समेत लिएर हामी त्यो अनुसन्धानलाई पनि अगाडि बढाउँछौँ र सम्बन्धित निकायलाई यस सम्बन्धमा पनि जाहेर गर्छौँ, जानकारी गराउँछौँ भन्ने हामीले त्यसको काम सुरुवात गरिसकेका छौँ।
र दर्शकहरू, चिनिया ह्याकरहरूले नेपालका विभिन्न एटिएम ह्याक गरेको प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ आजको श्रृङ्खलामा। र अब हामी प्राविधिक रूपमा कसरी एटिएमले काम गर्छ वा प्राविधिक रूपमा कहाँनिर गडबडी गरेर चिनिया ह्याकरहरूले नेपालका एटिएम ह्याक गरे भन्ने विषय प्रस्तुत गर्दैछौँ। अब यसलाई टेक्निकल प्रक्रिया के हुन्छ भनेर बुझौँ। प्रभु ब्याङ्कको कार्डलाई उदाहरणका रूपमा लिउँ। मानौ तपाईँले प्रभु ब्याङ्कको एटिएम नबिल ब्याङ्कको एटिएममा छिराउनु भयो भने नबिल ब्याङ्कले भिसालाई खबर गर्छ, नेप्स नेटवर्कको कार्डले पैसा मागिरहेको छ, के गरौँ भनेर। भिसाले अब नबिल ब्याङ्कलाई भन्छ, पर्ख म नेप्सलाई सोध्छु। भिसाले नेप्सलाई यही प्रश्न सोध्छ। नेप्सले जसको कार्ड घोटिएको हो त्यो ग्राहकको खातामा पैसा छ कि छैन भनेर हेर्छ र भुक्तानी गर्न मिल्छ कि मिल्दैन भनेर सोध्छ। प्रभु ब्याङ्कले भुक्तानी दिए हुन्छ भनेर नेप्सलाई उत्तर फर्काउँछ। नेप्सले भिसालाई सोही खबर गर्छ र भिसाले नबिल ब्याङ्कको बुथलाई पनि पैसा निकाले फरक पर्दैन भन्ने जवाफ दिन्छ। अब नबिलले ग्राहकलाई भुक्तानी दिन्छ। तर ह्याकरहरूले यो प्रक्रियामा नै बदमासी गरिदिएका छन्। उनीहरूले प्रभु ब्याङ्कको कार्ड नबिल ब्याङ्कमा छिराएका छन्। नबिलको एटिएमले त्यसपछि भिसालाई यसबारे सोधेको छ। भिसाले नेप्सलाई सोधेको छ। यहाँनिर चिनियाहरूले नेप्समा भिसाको प्रश्न नपुग्दै भुक्तानी दिए हुन्छ भन्ने सफ्टवेयर प्रयोग गरिदिएका छन्। नेप्ससम्म भिसाले सोधेको प्रश्न नै नपुगिकन भिसाले भुक्तानी दिए हुन्छ भन्ने जवाफ पाइरहँदा ह्याकरहरूले भक्का भक भुक्तानी पाइरहे र पैसा लुटिरहे। अब समग्रमा हेर्ने हो भने प्राविधिक रूपमा ह्याकरहरू निकै सचेत भएको देखिन्छ। प्रभु ब्याङ्क लिमिटेडका कर्मचारीले समयमा प्रहरीलाई सूचना नदिएको भए वा प्रहरीले समयमा नै एक्सन नलिएको भए चिनिया ह्याकरहरू नेपाली ब्याङ्कका करोडौँ रुपैयाँ लुटेर देश फर्किन्थे र अहिलेसम्म ठुलो क्षति भइसकेको हुन्थ्यो। यसले नेपालको नेप्स वा भनौँ समग्र प्राविधिक क्षेत्र कतिसम्म कमजोर छ भन्ने स्पष्ट देखाउँछ। र दर्शकहरू, यो समग्र सामग्री हेरिसकेपछि एउटा गम्भीर प्रश्न उठेको छ। यति बेला त नबिल ब्याङ्क लिमिटेड वा प्रभु ब्याङ्क लिमिटेडका कर्मचारीहरूले समयमै यी सबै कुरा थाहा पाएर प्रहरीलाई खबर गरे, प्रहरी एक्सनमा उत्रियो र ह्याकरहरू समातिए। एकपटक सोचौँ त, शनिबारको दिन, बिदाको दिन यदि कर्मचारीले खबर नगरिदिएको भए के हुन्थ्यो? वा सधैँ जसो व्यस्त हुने प्रहरीले कर्मचारीको फोन नउठाइदिएर एकपटक यो घटना मिस भएको भए के हुन्थ्यो? ह्याकरहरूले यसरी सजिलै ह्याक गर्न सक्ने नेपालको एटिएमको सुरक्षा रणनीति कस्तो छ भन्ने कुरामा किन गम्भीर छैन नियामक? 15-17वटा ब्याङ्कले एउटै नेप्सको स्विच सेयरिङमा प्रयोग गरिरहेका छन्। के यो सुरक्षित छ त? विभिन्न प्रश्नहरू उठिरहेका छन्। यसो त नेपालका ब्याङ्कहरू फेरि पनि लुटिन सक्छन् भन्ने केही आधारहरू पनि छन्। विज्ञहरूका अनुसार बरामद गरिएको कार्डमा मात्रै डाटा पुगेको रहेछ भने लुट रोकिनेछ, तर अझ धेरै डाटाहरू चोरिएको भए अझै पनि नेपालका एटिएमहरूमा लुट मचिन सक्छ। प्रहरीको कब्जामा रहेको चिनियाहरूको विच्याट संवाद हेर्ने हो भने ह्याकरहरू घटस्थापना लगत्तै फेरि लुट मचाउने योजनामा थिए। प्रहरीका अनुसार अहिले पक्राउ परेकाहरू भरिया मात्र हुन्। उनीहरूले कुल लुट रकमको 10% मात्र पाउने गरी नेपालमा यस्तो लुट मचाएका थिए। प्रहरीको यो भनाइलाई नै आधार मान्ने हो भने पनि यो प्रकरणको मुख्य टाउके प्रहरीले पक्राउ गर्न सकेको छैन र त्यो टाउकेसँग नेपालीहरूको अन्य डाटा पनि हुन सक्छ र यदि भएको खण्डमा उसले फेरि पनि नेपालका एटिएमहरूबाट नेपालीको रकम लुट्न सक्छ भन्ने विज्ञहरूको भनाइ छ।
यही अपरेसन, यही मिसनको लागि चाहिँ उनीहरू आएको जस्तो देखिन्छ। होइन, यिनीहरूसँग प्रशस्त डिभाइसेसहरू पनि बरामद भएको छ। ती डिभाइसेसहरूको बारेमा पनि हामी फरेन्सिक ल्याब लगायत एक्सपर्टसँग हामी राय लिन्छौँ र यसरी हेर्दाखेरि 20-20 हजार मात्रै गरेर निकालेको जस्तो अवस्था देखिँदैन। केही अब प्रविधि प्रयोग गरेर चाहिँ यिनीहरूले त्योभन्दा बढी निकालेको हो कि जस्तो प्रारम्भिक अनुसन्धान देखिन्छ। तर डिटेलमा यिनीहरूले कसरी गर्दो रहेछन् भन्ने कुरा चाहिँ अनुसन्धानको क्रममै रहेको छ। अहिले हामीले प्रारम्भिक अब हामीले पनि अनुसन्धानकै क्रममा भएकोले अहिले व्यक्तिको खाता भन्दा पनि ब्याङ्कको खाताबाट चाहिँ पैसा विथड्र भएको भन्ने हामीलाई चाहिँ इन्फर्मल जानकारी भएको छ। तर अब हामी अनुसन्धान गरेर के के भएको रहेछ सत्यता चाहिँ यो अहिले प्रारम्भिक रूपमा चाहिँ एउटा ब्याङ्ककोबाट चाहिँ सुरु भएको छ होइन, तर आउँछु भनेर प्रभु ब्याङ्क र अरू ब्याङ्कहरूले पनि हामी जाहेरी दिन आउँदैछौँ भनेर हामीलाई खबर गरेको छ। कति यहीँ बाहिर पनि जाहेरी दिन आउनुभएको छ होला। अहिलेसम्म सरसर्ती हेर्दाखेरि 3टा एटिएम बुथ चाहिँ प्रयोग भएको चाहिँ खबर आएको छ। एउटा नेबिल ब्याङ्कको दरबारमार्गको, एउटा ठमेलको हिमालय ब्याङ्कको र एउटा अर्को प्रभु ब्याङ्कको यिनीहरू युज भएको भन्ने कुरा चाहिँ यो पनि प्रमाणिक रूपमा ठमेलको त प्रमाणिक नै भयो, अरू कुराहरू चाहिँ प्रारम्भिक रूपमा हाम्रो आशंका त्यसमा छ। होइन, यहाँ सबै कमल पोखरी दरबारमार्ग यही एरियामै हो।
यसो त चिनिया ह्याकरहरूले नेपालका एटिएम ह्याक गरे पनि जनताको डिपोजिट भने सुरक्षित रहेको तर्क नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्कर्स एसोसिएसनको छ। ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले पत्रकारसँग भनिरहेका थिए कि यस्ता घटना भइरहन्छन्, कुनै पनि घाटा निक्षेपकर्ताले बेहोर्नु पर्दैन, ब्याङ्कले नै बेहोरिदिन्छ। र नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधि पनि भनिरहेका छन् कि चिनी ह्याकरहरूले कस्टमरको अकाउन्टमा एट्याक गरेका छैनन्, बरु बीचबाटै पैसा निकालिएको छ र जुन समाति सकिएको छ पनि। अर्को एउटा प्रसङ्ग पनि निकै डरलाग्दो छ। सूचना प्रविधिका विज्ञहरू भनिरहेका छन् कि नेपालका डाटाहरू विदेशमा गएको भए अन्यत्र तरिकाले वा फरक तरिकाले पनि नेपालका एटिएमहरू ह्याक हुन सक्छन्। यस विषयमा सम्पूर्ण नियामक निकाय गम्भीर बन्न जरुरी छ। यता नेपाल राष्ट्र ब्याङ्कले भने जनताको निक्षेप सुरक्षित रहेको बताइरहेको छ। प्रहरीले आयोजना गरेको पत्रकार सम्मेलनमा पनि नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधिले स्पष्ट रूपमा जनताको निक्षेप सुरक्षित रहेको दावी गरिरहेका छन्।
जनताहरूको पैसामा कुनै किसिमको अप्ठ्यारो पर्ने स्थिति देखिएको छैन। र महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपाल प्रहरीको चाहिँ हामीले thanks भन्नै पर्छ, हामी धन्यवाद भन्छौँ। एकदम फर्मल्ली पनि नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्क एसोसिएसनले भन्यो कि यति सक्रिय सहभागितापूर्वक चाहिँ नि क्यासै रिकभरी भएको छ, मान्छे पनि डिटेन गरिएको छ र अहिले चाहिँ नि अदालतबाट त्यो प्रक्रिया पुरा गरेर यहाँ हामीहरू सार्वजनिक पनि गर्छौँ, त्यो प्रक्रियामा छ। अहिले आजको हाम्रो चाहिँ नि यो यहाँहरूलाई यो मिडिया मार्फत, हजुरहरूको मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि जनताहरूको पैसा सुरक्षित छ, यसमा तलमाथि हुँदैन। सानो रकमको यो फ्रड भएको पाइएको छ, टाइममै डिटेक्ट भएको हुनाले हामीहरूलाई त्यस्तो अप्ठ्यारो पर्ने स्थिति छैन भनेर मैले यतिमै कुरा सिध्याएँ। धेरै अप्ठ्यारो छैन, ब्याज पनि पर्दैन, त्यसो छैन, त्यसले गर्दा पर्दैन।
यता ब्याङ्कर सङ्घका अध्यक्षले पनि यस्ता घटना घटिरहने र घाटा नै भए पनि त्यो घाटा ब्याङ्कले बेहोर्ने हुनाले जनताको पैसा असुरक्षित नरहेको दावी गरिरहेका छन्।
म ज्ञानेन्द्र प्रसाद ढुङ्गाना, नेपाल ब्याङ्कर सङ्घको अध्यक्ष र बङ्गलादेश ब्याङ्कको सिइओ पनि। र यो जुन आजको विषयमा तपाईँहरूले यति धेरै ठुलो चासो राखिदिनु भएकोमा पनि धन्यवाद, किनभने बेला बखत यस्ता किसिमका घटनाहरू विगतमा पनि नभएका होइनन्। हिजो र अस्तिको दिन छुट्टीको दिन परेर केही घटनाहरू यहाँ पनि भएका छन्। त्यो घटनाको एक्ज्याक्ट कति एमाउन्टमा यस्तो कारोबार भयो हामीले अहिलेसम्म आइसकेका छैन। आज बेलुका 4 बजी पछाडि मात्रै आउँछ, तर हामीलाई अलिअलि आकलन आइसकेको छ। केही ब्याङ्कका एटिएमहरू युज गरेर अर्को ब्याङ्कको खाताबाट केही विदेशी नागरिकहरूले अस्वाभाविक रूपमा चाहिँ नगद विथड्र गरेको शङ्काको आधारमा ब्याङ्क र नेपाल प्रहरीको सहकार्यमा ब्याङ्कले पनि केही सूचनाहरू शङ्कास्पद लागेपछि प्रहरीलाई खबर गरेको र प्रहरीले पनि इमिडिएटली त्यसको एक्सन लिँदाखेरि त्यस्ता घटनामा संलग्न हुनेलाई तत्काल पक्राउ गरेर रकम समेत बरामद गर्नु भनेको 24 घन्टाभित्रमा त्यो एकदमै ठुलो कुरा हो। यसको लागि हामी नेपाल प्रहरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यो सायद अरू 10-12 घन्टा ढिलो भइसकेको भए व्यक्ति फेरि विदेश गइसकेको हुन सक्थ्यो। र अहिलेसम्मको प्रारम्भिक उसमा धेरै एमाउन्ट चाहिँ नेपालभित्र र नेपाल बाहिर पनि केही सानोतिनो एमाउन्टहरू नेपाली ब्याङ्कको कार्ड युज गरेर अनाधिकृत रूपमा विथड्र भएको हामीले भेटेका छौँ। यो कुनै पनि ब्याङ्कको हुनसक्छ र यसमा तपाईँहरूले चाहिँ के बुझिदिनु पर्यो भने यसरी भएको घटनाबाट अब धेरै पैसा त बरामद भइसकेको छ, हामीले चाहिँ त्यो मान्छे पनि पक्रिसकेका छौँ, बरामद भएको पैसा फिर्ता आइहाल्छ। कथम कदाचित केही पैसा आएन भने पनि यो सर्वसाधारण निक्षेपकर्ताको चाहिँ नोक्सान हुँदैन। यसमा निक्षेपकर्ताहरूले तपाईँहरूले ढुक्क भए हुन्छ, किनभने केही नोक्सान भए पनि यो ब्याङ्कले आफूले अब्जर्भ गर्छ। तर जहाँसम्म लाग्छ हामीले ठुलो नोक्सानीबाट हामी बच्यौँ र लाखौँमा होला, करोडौँमा नहोला, लाखौँमा 10-20 लाख रुपियाँ नोक्सान भइहाले पनि हामी ब्याङ्कहरू त्यो नोक्सान एब्जर्ब गर्न सक्ने अवस्थामा छौँ। त्यसकारण यसले समग्र ब्याङ्किङ सिस्टममै चाहिँ नकारात्मक प्रभाव पर्ने अथवा सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनुपर्ने, हाम्रो निक्षेपको सुरक्षा छैन कि भन्ने किसिमको म्यासेज या न्युज चाहिँ तपाईँहरूबाट नजाओस्, त्यो कदापि होइन। र 2-4 करोड नोक्सानै भए पनि हामी ब्याङ्कहरू त्यो अब्जर्भ गर्न तयार छौँ। बरु तपाईँहरूले भन्नुपर्ने कुरा चाहिँ के हो भने ब्याङ्कहरूमा नयाँ प्रविधिसँग यत्रो ठुलो रिस्क हुँदो रहेछ, हामीले प्रविधिमा धेरै ठुल्ठुलो लगानी गर्नुपर्छ। राष्ट्र ब्याङ्क सर पनि आउनुभएको र भने हाम्रो आम्दानी चाहिँ खालि स्प्रेड घटाइदिनेतिर मात्रै नलाग्नु पऱ्यो, किनभने यस्ता नोक्सान भोलिको दिनमा हामीलाई अब्जर्भ गर्न अझै धेरै नाफाको आवश्यक छ। र यो ब्याङ्कको यति नोक्सान भन्ने नै छैन, सम्बन्धित खातामा डेबिट भएकै छैन र त्यो नोक्सान भइहाले पनि त्यत्रो आत्तिनुपर्ने अवस्था होइन। यो एक दुई करोडको एमाउन्ट हो, त्यसमा 1.5 करोडभन्दा बढी त नगदै पक्रिसकेको अवस्था छ। त्यो सिस्टममा केही चाहिँ भाइरसले मालवेयर एट्याक मार्फत त्यो सफ्टवेयरमा कम्प्रोमाइज गरेर त्यो सफ्टवेयरलाई कम्प्रोमाइज गरेपछि डाइरेक्ट भिसाबाट स्वीकृति लिएर पेमेन्ट भएको देखिएको छ। अहिलेको हाम्रो प्रारम्भिक छानबिनमा फरेन्सिक रिपोर्ट आउनै बाँकी छ। फरेन्सिक रिपोर्ट नआई कुन चाहिँ स्विचलाई कम्प्रोमाइज भएर भएको पनि अहिले हामी भन्न सक्दैनौँ, किनभने जति पनि ब्याङ्कहरूमा भएको देखिन्छ हेर्दाखेरि हामी चाहिँ नेपालमा करिब करिब 4वटा स्विच छन्, त्यस कारण कुन स्विचमा यस्तो भयो भन्ने कुराको पनि एक्ज्याक्ट रिपोर्ट आएको छैन। तर ठुलो कुरा के भने नोक्सान ठुलो छैन, त्यसमध्ये पनि आधा नोक्सान भएको आधाभन्दा बढी रकम त नगदमै चाहिँ हामीले नेपाल प्रहरीले जफत गरिसकेको हुँदाखेरि तपाईँहरूको पनि ठुलो धर्म चाहिँ के हो भने यो त्यस्तो ठुलो घटना होइन र यसले सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनु पर्दैन भन्ने किसिमको म्यासेज जाओस् भन्ने चाहिँ हाम्रो पनि इच्छा हो। फुल रिपोर्ट चाहिँ भिसाले जब सेटलमेन्ट रिपोर्ट पठाउँछ त्यसपछि थाहा हुन्छ, तर पनि ठुलो एमाउन्ट छैन। यसलाई हामीले संसारमा कहिल्यै नभएको नेपालमा भयो भन्ने किसिमले बुझिदिनु पनि भएन। यस्ता घटनाहरू बारम्बार भइरहन्छन्, किनभने हामीभन्दा ह्याकरहरू जहिले 2 स्टेप अगाडि छन्। त्यही भएर हामीले फाइनेन्सियल सेक्टरमा नयाँ टेक्नोलोजी युज गर्नुसँगै टेक्नोलोजी सेक्युरिटीका उपायहरू पनि अपनाउँदै गएका छौँ, विभिन्न किसिमका चाहिँ लगानीहरू गर्दै गएका छौँ र यो एउटा नयाँ थ्रेट देखियो, यसलाई भोलिका दिनमा कसरी थप सेक्योर बनाउनु भन्ने कुरा हामी गरिहाल्छौँ, किनभने राष्ट्र ब्याङ्क पनि हामीसँगै छ।
होइन, सुरक्षित त पक्कै पनि अब टेक्नोलोजी प्रयोग भएर चाहिँ अपराध हुने भएपछि अब हामीले सधैँ भन्ने गरेका छौँ, आफ्नो एटिएम प्रयोगकर्ताहरूलाई पनि हामीले भन्ने गरेका छौँ, एटिएम कार्डको चाहिँ पिनहरू चाहिँ फ्रिक्वेन्टली चेन्ज गरौँ, यसमा सधैँ एउटै नराखौँ, पिनलाई चाहिँ गोप्य राखौँ, मोबाइलमा सेभ नगरौँ भन्ने लगायतका चाहिँ हामीले कुराहरू चाहिँ राखिरहेका हुन्छौँ होइन। त्यसले गर्दा यो त उपभोक्तालाई भयो, एटिएमको पिन चाहिँ परिवर्तन गरिराख्ने, गोप्य राख्ने, अरूसँग सेयर नगर्ने, बार बार भन्दा भन्दै पनि विभिन्न समयमा चाहिँ आफ्नो पिनहरू मोबाइलमा राख्ने, मोबाइल हराउने अनि तत्काल चाहिँ अर्कोले चाहिँ पैसा एटिएमबाट निकालिदिने यस्ता दुर्घटनाहरू भएको हामीले देखेका छौँ। त्यसैले हामी हजुरहरू मार्फत यो पनि निवेदन गर्न चाहन्छौँ, सर्वसाधारण आफू पनि आफ्नो एटिएम कार्ड सुरक्षित राख्नु पर्यो र त्यसको पिन चाहिँ चेन्ज गरिराख्नु पर्यो पिरियडिकल्ली र त्यसलाई सुरक्षित पनि राख्नु पर्यो भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ।
र दर्शकहरू, एटिएम ह्याक प्रकरणका बारेमा आज हामीले सामग्री प्रस्तुत गर्यौं र निष्कर्ष यही रहनेछ कि यति कमायौं उति कमायौं भनेर हौवा पिटाउने ब्याङ्कहरूले आफ्नो प्रविधि क्षेत्रमा निकै नै राम्रो लगानी गर्न अब आवश्यक भइसकेको छ, किनकि जनताले राखेका पैसा कुनै पनि बेला चिनिया वा अन्य देशका ह्याकरहरूले सजिलै ह्याक गरिदिन सक्छन् भन्ने तथ्य यसपालि प्रमाणित भएको छ। धन्न जोगियो यसपालि कर्मचारीको बठ्याइले। र आजको कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।
गुन्जिरहन्छ यो अर्थ सरोकार, बोलिरहन्छ यो अर्थ सरोकार, लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै संचार अर्थ सरोकार।